नि त।
नमस्कार, म दुर्गा राई। यहाँ चाहिँ हाम्रो एकदमै मिलनसार दाइ, एउटा एक हिसाबले सोल्टी तामाङ समुदायदेखि हुनुहुन्छ उहाँ। उहाँसँग लगभग हाम्रो 3-4 महिनाको एउटा सहकार्यको सिलसिलामा भेट भएको थियो।
यो चाहिँ मेरो साइला दाइ है, यहीँनिर थियो कि नेपालमा अहिले नेपालमा छ।
मेरो रुमको केही नजिकै उहाँको पनि ड्युटी भनौँ न, अब विगत 4
यतातिर घुम्ने ठाउँ यहाँ पर मात्रै होला, माथि मात्रै होला।
यता यो चाहिँ मेरो छोरा छोरी दुईवटा
सालदेखि कार्यरत एउटा वर्कसपमा हुनुहुन्छ उहाँ पनि।
छोरी चाहिँ ठुलो।
छोरी चाहिँ
उहाँसँग भेट्दा एकदमै खुसी लागिरहेछ।
अहिले चाहिँ भर्खरै बोर्डिङमा हालिदिएको।
आशा छ उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ।
यो चाहिँ मेरो वाइफ है।
उहाँसँग भेटेर मलाई अत्यन्तै व्यक्तिगत रूपमा धेरै मलाई एउटा सौभाग्य, एउटा म हर्षित पनि भएको छु उहाँहरूसँग भेट्दा।
यो मेरो फ्यामिली एउटा छोरी एउटा छोरा छोरीको यताबाट गएर खिचेको यो बहिनी देखायो।
आदरणीय मेरा दाइ, आदरणीय मेरा सोल्टी भनौँ न, जे एउटा सम्बन्ध अनुसार उहाँसँग भेट्दा मलाई एकदमै म एउटा धेरै खुसियाली पनि छाएको छ।
यो मेरो भान्जाको छोरो, नानीहरू लगभग अब पुगिसक्यो भन्दा हुन्छ। यो चाहिँ म आउँदाखेरिको है।
यहाँ कन्डम गरेर त कतारमा छ कन्डम गरेर।
हेलो दाइ, नमस्कार। आरामै हुनुहुन्छ?
यहाँ
एकदम।
सन्चै हुनुहुन्छ होला नि?
एकदम ठिक छु। आज साथीहरूसँग भेट भयो, एकदम खुसी लागेको छ यार।
यो 85 तला घरमा मैले काम गर्थेँ नि।
आज धेरै दिनपछि अब सङ्क्रान्ति, आज के अरे शिवरात्रि मनाउनु पायो,
हजुर।
त्यो कन्डम घर।
धेरै खुसी छु।
अनि आज हामी तपाईँहरूको रुममा आयौँ, तपाईँहरूले सेलिब्रेट गर्नुभयो हामीलाई, हामी
एकदम साथीभाइ
फोटो खिच्ने कोठामा भन्दै त
पनि तपाईँमाथि।
अब धेरै दिन भएको थियो भेट नभएको,
हो यार, अरू कहाँ
हजुर।
आज भेट हुनु पायो, खुसी छु।
त्यो
त्यही हो,
अनि आज हामी तपाईँहरूलाई एउटा दुःख दाइदिन तपाईँको रुममा आयौँ होइन।
दुःख त के हुन यार, यस्तै हो साथीभाइ, नेपाली हो।
अलिकति अब थोर बहुत रमाइलो पनि भयो होइन, तपाईँहरूले गर्नुभयो, एकदम म आभारी छु।
एकदम।
अब बाँकी दिनहरूमा तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछु।
मऱ्यो।
अब तपाईँहरूले विगत 3-4 महिना अगाडिदेखि तपाईँहरूले सरसहयोग गर्नुभएको छ, एकदम म सौभाग्य पनि ठानेको छु।
त्यो त अब
तपाईँहरूलाई उच्च सम्मान छ मेरो व्यक्तिगत तर्फबाट
यो चाहिँ मेरो सानो दाइको अहिले भर्खर जन्मेको छोरो,
के
पनि।
अस्ति भर्खर भाउजूले पठाइदिनु भएको छोरी पछि।
धन्यवाद। यस्तै हो साथी, नेपाली हो, नेपाली सहयोग त गर्नुपर्छ, दुःख सुखमा साथ दिएको।
यो चाहिँ यो त यो मेरो गाउँको फोटो है, यो मेरो खेत हो,
आभारी छु दाइ सोल्टी, एउटा सम्बन्धको हिसाबले। यता हाम्रो रसाइली सोल्टी हुनुहुन्छ।
यो मेरो कान्छा हो।
नमस्कार दाइ।
नमस्कार हजुर, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। तपाईँको आज रुममा आएर एउटा के अब तपाईँहरूले हामीलाई एउटा सेलिब्रेट गर्नुभयो, धेरै खुसी लागिरहेछ विदेशको ठाउँमा।
तर म खिचेको मेरो मेरो देखियो मान्छे
धन्यवाद, तपाईँहरू आइदिनु भयो, हामीलाई पनि धेरै खुसी लाग्यो। हामी पनि धेरै समयपछि यसरी नेपाली साथीभाइहरूसँग बसेर चाहिँ यसो चिसो भने नि खाना पाइयो, बसेर खुसी लागेको छ।
विगत अन्तराल कति 3-4 महिना देखि नै तपाईँहरू हामीलाई प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले सरसहयोग गर्नुभएको छ।
के गर्दाखेरि
धेरै आभारी छु दाइ, तपाईँहरूप्रति उच्च सम्मान छ।
धन्यवाद भाइ। अब हामीले आफ्नो हैसियत अनुसार र समय मिले अनुसार मात्रै हो, त्योभन्दा धेरै त छैनौँ नै।
हजुर।
तर पनि अब भाइहरूले अब त्यसलाई नै ठुलो सहयोग मान्नुहुन्छ भने त्यसको लागि धेरै धेरै धन्यवाद छ भाइहरूलाई।
तपाईँहरूले गरिएको काम, तपाईँहरूले हामीलाई दिएको एउटा जिम्मेवारी होइन, तपाईँहरूले अब धेरै सरसहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै आभारी छु दाइ।
धन्यवाद भाइ।
अनि आज कसो अनुभूति भइरहेछ दाइ आज?
जाउँ पऱ्यो भने 9 बजी होला हौ।
एकदम फुल इन्जोय भयो है। अब शिवरात्रि हिजो बेलुका थियो, आज मनाइयो भाइहरूसँग बसेर मजाले, एकदम धेरै खुसी लागेको छ।
हजुर हजुर।
अब खानापिना भन्ने कुरो त त्यस्तै नै हो, हामी नेपालीहरूले अब दुःख सुख गरेर यसो अब चिसो तातो।
दर्शकवृन्द, तपाईँहरूलाई यो सायद अब तपाईँलाई जानकारी दिनैपर्छ। अब यो अगाडिको ब्लग पनि नभनिहालौँ, अब त्यो अगाडि हामीले धेरै इन्जोय गरेका तस्बिरहरू, भिडियोहरू मैले सार्वजनिक गरिसकेको छु।
तर यस्तो महिना देखिएकै छैन, 30 रियल पाउँदैन।
के कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
अरू चाहिँ के हो?
सायद आज के भने नेपालीको एउटा हैसियतले हामी एउटा फसिएको भनौँ न, अब वैदेशिक अवस्थामा आइयो, त्यो तरिकाले अब तपाईँहरूले सहयोग गर्नुभएको छ।
जात झारेर अर्को लगाउनु
तपाईँहरूलाई जिन्दगीभर हामी भुल्नै छैनौँ है।
धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ
भाइहरू आएर चाहिँ हामीलाई नै धेरै रमाइलो खुसियाली भयो, शिवरात्रि राम्रोसँग मनाइयो, यही नै भन्न चाहन्छु।
जे जस्तो भए पनि प्रदेशमा तपाईँहरूले अब जसरी जसरी टाइम निकाल्नुभयो त्योमा म आभारी छु भाइ है सोल्टी।
म तानेको म त्यस्तो पक्रेको मात्रै हो।
हस् त, धन्यवाद।
त्यही त पक्रेकै
यता मेरो रुम पार्टनर दुई भाइ, मेरो दुई भाइ हुनुहुन्छ।
हेलो।
यता राकेश चौधरी,
ल इन्टरभ्यू दिएँ।
यता आउनुहोस्। नमस्कार।
नमस्कार। आज
उहाँ चाहिँ लोकप्रिय पनि नभनिहालौँ, उहाँ एकदमै मेरो रुम पार्टनर, रुममेट, एकदम सहयात्री साथी राकेश कुमार चौधरी हुनुहुन्छ।
आज नेट किन स्लो चलिरहेको छ हौ?
उहाँ एकदमै सहयोगी साथी भनौँ न, मैले सम्बोधन गर्दा एकदमै सहयोगी साथी। कस्तो भने अहिले रोजगारको सिलसिलामा आएर मात्रै साथी नभए तापनि त्योभन्दा अगाडि साथी लिएको अनुभूति प्राप्त भएको छ मबाट होइन।
we love you.
यसरी तपाईँले अब के तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस् न त।
इन्ट्रोडक्सन भन्दा अब म राकेश चौधरी होइन, अब
हजुर।
घर चाहिँ
घर चाहिँ बारा जिल्ला तराई क्षेत्रको मान्छे हो म चाहिँ।
तेरामा
हजुर।
अब यस्तै हो, साउदीमा आएर के भन्नु,
के तराई के पहाड सबैसँग मिलेर बसिया छौँ।
त्यस्तै हो।
अन्त तपाईँको के राय छ अब यता साथीहरूले, यता सोल्टीहरूले धेरै सहयोग गर्नुभएको छ, तपाईँको राय के छ? तपाईँलाई
भन्नु अब त्यस्तोमा त अलि छैन,
के छैन,
बोल्ने भाषा छैन,
बोल्ने भाषा छैन, तर पनि तपाईँले ट्राई गर्नुपर्ने हुन्छ
बोल्ने बोल्ने अलिकति ऊ आउँदैन, अब साथीहरू सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यही धन्यवाद। त्यही
हो। अनि कस्तो तपाईँको काम दिनचर्या कसरी चलिरहेछ?
दिनचर्या त अलिकति बिजोकै पाराले चलिरहेछ होइन,
विषयकै तरिकाले किन?
बिजोकै तरिकाले।
जिउमा दाग आइरहेछ भने।
कान्छा पानी त भयो
हजुर।
एकजना मिरिन्डा भन्ने एउटा साथी छ होइन, उसले साह्रै दुःख र कष्ट दिन्छ।
के खै के भइरहेछ।
ल यता म भाइप्रति पनि आउँछु, एउटा नभागिकन प्रतिक्रिया भागिरहनु भएको छ
के
प्रतिक्रिया नदिकन जान मिल्दैन यहाँबाट है, त्यही हो।
यता प्रतिक्रिया।
अलिकति
तेरी लाज लाग्दो चाहिँ नगरी हिँड्न कुदकुदी पो लाग्छ क्या यस्तोहरू त म गऱ्यो भने फेरि चाहिँ।
आइज न आइज, यो कता नपठाउने हो के? यता बस्नु न।
यो मेरो मिरिन्डा साथी हो।
यता के भन्नुहुन्छ सोल्टी? अब उहाँ बोल्नु चाहनु भएन
अरे
फेरि हान्छ।
हामीमा।
होइन, ठिकै छ साथीहरू, अब कहिलेकाहीँ अब यस्तै हो, हाँसी मजाक, अब रमाइलो गरिरहेको छ,
किन
हामी यहाँ त असर हुँदैन, नेपाली नेपाली त अरू कोटा पल्लोपट्टि कोटा पल्लोपट्टि कोटा त असर हुँदैन।
खुसी छ सबैजना।
ठिकै हो, के
हो ल ल, ए आजलाई यति नै।
ओके भाइ,
अब पछिल्लो हप्तातिर फेरि यस्तो यस्तो ब्लगहरू लिएर आउने नै
बसन्त कान्छा के
यस्तो यो इन्डियनहरू त हामी
छु, उपस्थित हुने नै छु। धन्यवाद।
ओके।
जस्तो हो र, यस्तो मिलन।
अब बाई।